विशेष गरेर परमेश्वरको राज्य चाहिँ के हो भन्ने बारेमा चाहिँ हामी हेर्नेछौँ। अनि तपाईँसँग बाइबल छ भनेदेखि पल्टाउन सक्नुहुन्छ। मत्तीको सुसमाचार 13 अध्यायको 44 पद म हामीहरू सबैजनाको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ, मत्तीको सुसमाचार 13 अध्यायको 44 पदमा, स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखेको गाढ धन जस्तो हो, जो एकजना मानिसले भेट्टाएर लुकाइराख्दछ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ। आमेन। परमप्रभुले यो वचन पढाइमा र सुनाइमा आशिष दिनुभएको होस्। हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गरेपछि हाम्रो जीवनमा एउटा चाहिँ बहुमूल्य कुरा चाहिँ आउँछ। हामीले एउटा चाहिँ एज अ विश्वासी होइन, प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने मान्छेले एउटा चिन्ने कुरा चाहिँ के छ भने एउटा बहुमूल्य कुरा चाहिँ हामी चिन्छौँ, त्यो परमेश्वरको राज्य। तर धेरै पटक हामीले परमेश्वरको राज्यलाई चाहिँ चिने पनि वास्तवमा त्यसको भ्यालु चाहिँ बुझेको हुँदैनौँ होइन। परमेश्वरको राज्यको महत्त्व के हो भन्ने कुरा बुझेको हुँदैनौँ। यो how much does it worth होइन, यसको खास यो परमेश्वरको राज्यको लागि चाहिँ हामीले पैसा तिरेर किन्ने हो भने हामी कतिसम्म तिर्न सक्छौँ, हाम्रो जीवनको समय दिने हो भने कतिसम्म दिन सक्छौँ, त्यसको तुलनामा हामीले विचार गर्ने हो भने चाहिँ धेरै पटक हामीलाई चाहिँ वास्तवमा परमेश्वरको राज्यको मूल्य र महत्त्वको चाहिँ हामीलाई चाहिँ वास्तवमा त्यसको अनुमान चाहिँ हामीहरूलाई छैन होइन। तर प्रभु येशू ख्रीष्टले संसारमा आउनुभएर चाहिँ हामीलाई सिकाउनु खोज्नु भएको मुख्य कुरा नै परमेश्वरको राज्य चाहिँ हो, परमेश्वरको राज्य। अनि उहाँले प्रार्थना सिकाउँदाखेरि पनि परमेश्वरको राज्य आओस् भनेर होइन, हामीलाई ईश्वरको राज पहिले खोजी गरेर सबै थोक तिमीलाई थपिनेछ। संसारमा जे जति कुराहरू छन् त्यो सबै थपिने कुरा, तर हामीले खोज्नुपर्ने, हामीले माग्नुपर्ने कुरा चाहिँ के हो? परमेश्वरको राज्य हो। अनि तर हामीले अब राम्रोसँग नबुझेको कारणले, थाहा नपाएको कारणले गर्दाखेरि परमेश्वरको राज्य भए पनि ठिक छ, अब नभए पनि ठिक छ, त्यस्तै छ होइन भन्ने हिसाबले चाहिँ गरिरहेको हुन्छ। त्यो बुझाउनुको लागि चाहिँ प्रभु येशूले के भन्नुहुन्छ भनेदेखि अब त्यो समयमा अब यहाँनिर चाहिँ एउटा के छ, स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखेको गाड धन जस्तो भन्ने चाहिँ भनेको छ होइन। आजभोलि चाहिँ अब खेतमा गाडी राखेको गाड धन त्यति चलन छैन, आजभोलि बैङ्क छ होइन। बैङ्कमा भएको गर्दाखेरि बैङ्कमा एउटा चाहिँ ठुलो तपाईँलाई कसैले इनहेरिटेन्स दिएको जस्तो भनेर भन्ला। पहिला पहिलाको समयमा चाहिँ मान्छेले चाहिँ चोरबाट बचाउन होइन, विभिन्न कुराहरूबाट बचाउन कहाँ राख्ने त पैसा होइन। बैङ्क नहुँदाखेरि सुन चाँदी हिरा मोती हुन्छ सम्पत्ति कहाँ राख्ने भनेर भन्दाखेरि चाहिँ के गर्थ्यो, धेरैजनाले चाहिँ खेत खनेर कतै लुकाएर राख्ने चाहिँ चलन छ, ट्रेजर हन्ट भनेर। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ चलन छ कि खासमा चाहिँ। अनि के हुन्थ्यो भनेदेखि एकदम मान्छे धनी धनी मान्छेहरूको त्यो धनहरू कहाँ कहाँ लुकाएर राख्थ्यो, तर पछि समय बित्दै जाँदाखेरि अनि उनीहरू बितेर जान्छ, छोराछोरी कहाँ कहाँ हुँदा थाहै हुँदैन, बिर्सिसकेका हुन्छ। अनि कहिलेकाहीँ चाहिँ यस्तो खेतमा काम गर्ने मान्छेहरूले चाहिँ भेटाउँछ कि त्यो चाहिँ खोल्दै जाँदाखेरि चाहिँ भेटाउँछ र अनि त्यस्तै कुरा भनेको चाहिँ यहाँ चाहिँ परमेश्वरको राज्य भनेको चाहिँ एउटा ठुलो धन, ठुलो ट्रेजर, गाढ धन जस्तो हो, जो चाहिँ एउटा खेतमा होइन गाडी राखेको छ। सबभन्दा पहिला हामीले परमेश्वरको राज्यमा थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरको राज्य चाहिँ लुकिएको हुन्छ, खासमा गाडिएको हुन्छ, लुकिएको हुन्छ। परमेश्वर राज्य चाहिँ खास हाम्रो बाहिरी आँखाले चाहिँ देख्दैन कि बाहिर परमेश्वरको राज्य धेरै महँगो भएको कारणले गर्दाखेरि सबैले देख्ने ठाउँमा चाहिँ राखेको हुँदैन। धेरै महँगो कुरा चाहिँ वास्तव लुकाएर राखेको हुन्छ होइन, देख्ने गरेर राखेको हुँदैन। अनि परमेश्वरले के भन्नुभएको छ भनेदेखि जसरी यो गाढ धन जस्तै भनेको परमेश्वरको राज्य पनि के छ, हाम्रो आँखाले चाहिँ नदेख्ने छ होइन। परमेश्वरको राज्य चाहिँ हाम्रो आँखाले देख्दैन। यो अर्को एउटा पद पनि म पढ्छु, लुका 17:20 र 21 पदमा त्यहाँ फरिसीहरूलाई प्रभु येशू ख्रीष्टले जवाब दिनुहुन्छ। लुका 17:20 र 21 पद, परमेश्वरको राज्य देखिने गरी आउँदैन होइन, परमेश्वरको राज्य देखिने गरी आउँदैन, न त मानिसहरूले भनिन्छन् हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने हेर परमेश्वरको राज्य तिमीहरूकै बिचमा छ। प्रभु येशूले के भन्नुभयो, परमेश्वरको राज्य चाहिँ देख्ने गरेर आउँदैन। ओहो यहाँ रहेछ है परमेश्वर राज्य भन्ने कुरा पनि होइन, ऊ त्यहाँ रहेछ परमेश्वर राज्य भनेर भन्न सक्दैन। तर परमेश्वरको राज्य चाहिँ तिमीहरूको बिचमा छ, तिमीहरूको बिचमा छ, तर तिमीले देखेको छैन।
It's in the midst of you but you cannot see. किन देख्दैन त हामीले भनेर भन्दाखेरि परमेश्वरको राज्य चाहिँ किन देख्दैनौँ भनेदेखि परमेश्वरको राज्य चाहिँ खोज्नेहरूले मात्रै देख्छ। परमेश्वरको राज्य चाहिँ खोज्नेहरूले मात्रै देख्छ र परमेश्वरको राज्य देख्नको निम्ति परमेश्वरको राज्य चाहिँ बाइबलमा के छ, माग त तिमीलाई दिनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, घच्याउ त तिमीहरूको निम्ति ढोका उगार्नेछ भनेर बाइबलले चाहिँ भनेको छ। के माग्ने, के खोज्ने, के वास्तवमा परमेश्वरले चाहिँ परमेश्वरको राज्य माग्ने हो, परमेश्वरको राज्य खोज्ने हो र परमेश्वरको राज्यको निम्ति घचघच। यो चाहिँ गाढ धन जस्तै महत्त्वपूर्ण भएकोले गर्दा अनि जब हामी खोज्छौँ भने भेटाउँछौँ। तर धेरै पटक हामीलाई चाहिँ के हुन्छ, हामी सेल्फ सफिसियन्ट हुन्छ, मलाई त चाहिँदैन ठिकै छ भनेर बसिरहेको हुन्छ। जो मान्छेले मलाई ठिक छ भन्छ उसले देख्दैन। जो मान्छे चाहिँ अरू अरू कुराहरूमा व्यस्त हुन्छ, डिस्ट्र्याक्टेड मान्छेहरू हुन्छ होइन। हामी डिस्ट्र्याक्टेड छौँ भने हामीले परमेश्वरको राज्य चाहिँ देख्दैनौँ। हाम्रो ध्यान संसारिक कुराहरूमा छ भने हामीले परमेश्वरको राज्य चाहिँ देख्दैनौँ होइन। तर मत्ती 5 के छ, धन्य आत्मामा दरिद्र हुनेहरू होइन, मनमा हृदयमा एकदम नम्र हुनेहरू चाहिँ देख्छ के परमेश्वर राज्यहरू। धन्य गरिबहरू, धन्य शोक गर्नेहरू, धन्य धार्मिकताको लागि भोकाउने तिर्खाउनेहरू, धन्य शुद्ध हृदय हुनेहरू होइन, दया देखाउनेहरू, क्षमा गर्नेहरू, अरूले हेप्दाखेरि पनि ठिक छ भनेर सहन सक्नेहरू। वास्तवमा त्यस्तो मान्छेहरूले चाहिँ के गरिरहेको हुन्छ, परमेश्वरको राज्य चाहिँ देख्छ अरे खासमा चाहिँ। यदि हामीमा म त ठुलो मान्छे, म धेरै पढेको मान्छे भन्ने घमण्ड छ भने हामीले परमेश्वरको राज्य देख्दैनौँ। म एकदम धनी मान्छे हो होइन, मलाई त ठिकै छ, अब चर्चमा गएर मैले 1-2 सय रुपियाँ वरदान दान दिउँला, त्यो भयो भने चर्च चलिहाल्छ, त्यस्तो हामीसँग एटिट्युड छ भने हामीले परमेश्वरको राज्य कहिले पनि देख्दैनौँ। मसँग एकदमै ठुलो ट्यालेन्ट छ होइन, म यो ट्यालेन्ट मान्छेले देखाएर एकदम उ गरिदिन्छु, मान्छेहरूलाई मेरो सेवा चाहिन्छ भनेर हामीले हाम्रो ट्यालेन्टमा, हाम्रो शिक्षामा, हाम्रो धनमा, हाम्रो अनुभवमा हामी एकदमै क्यापिटलाइज गरिराखेका छौँ भने हामीले परमेश्वरको राज्य चाहिँ हामी देख्दैनौँ होइन। यो चाहिँ हाम्रो लुकिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो परमेश्वरको राज्य देख्नलाई चाहिँ एउटा के छ, एउटा चाहिँ छुट्टै किसिमको हृदय चाहिन्छ। अनि यहाँनिर चाहिँ के छ भनेदेखि यो मान्छे जसले परमेश्वरको राज्य भेट्यो उसले चाहिँ वास्तवमा परमेश्वरको राज्य खोजेको थिएन होइन, परमेश्वरको राज्य खोजेको थिएन। उसले चाहिँ के छ भनेदेखि खेतमा, स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखेको गाढ धन जस्तो हो, जो एकजना मान्छेले यो चाहिँ भेट्टाएको कुरा हो। भन्न खोजेको मतलब चाहिँ के छ भनेदेखि त्यो मान्छे चाहिँ खेतमा, सायद खेतमा काम गरिरहेको न, अर्को खेतको कसरी भेटाउँछ होइन। अब यो मान्छे चाहिँ अरूको खेतमा गएर यहाँनिर गाढ धन छ कि भनेर खोज्ने कुरा त आएन। उसलाई चाहिँ के छ, खेताला भनेर हायर गरेको अथवा त्यो कतिजनाको खेतमा ल तिम्रो यहाँ मेरो खेतमा काँडाको झाङ धेरै भयो सफा गर भनेको अथवा के के गरेको हो, ऊ त्यहाँनिर ऊ काम गरिराखेको थियो। खेतमा काम गरिराख्दाखेरि चाहिँ उसले के छ, गाढ धन भेटाएको छ। अनि त्यतिखेरको नियम चाहिँ के छ भनेदेखि उसले त्यतिखेर लिएर गएको भएदेखि त्यो चोरेको ठहरिन्थ्यो होइन। अर्काको खेतको गाढ धन भयो, उसले खुर्को लिएर जानु, उसले जहाँ छ त्यहाँ अझ नदेखेर राखिदिन्छ त्यसपछि। त्यो चाहिँ किन भनेदेखि त्यतिखेरको नियम अनुसार चाहिँ जसको खेत उसको चाहिँ धन हुन्छ होइन। अनि उसले भेटायो भने त्यो अर्को मालिकको हुन्छ, तर उसले भेटायो, उसले त्यहाँ राखिदियो, त्यसपछि उसले त्यो खेत किन्यो भने त्यो गाढ धन चाहिँ उसको हुन्छ। त्यस कारण उसले देख्न साथ उसले के गर्छ भनेदेखि उसले चाहिँ फेरि लुकाउँछ र लुकाएर चाहिँ अब म यसलाई किन्नु पर्यो भन्ने तयार हुन्छ। त्यस कारणले गर्दाखेरि उसले काम गर्दै गर्दाखेरि चाहिँ भेटाएको छ। ऊ खेत खन्ने के के गर्दा सफा गर्ने काममा उसले चाहिँ भेटाएको छ। ऊ मन्दिरमा प्रार्थना गरिराख्दाखेरि भेटायो भने लेखेको छैन होइन। ऊ चाहिँ एकदमै प्रार्थना गरिराख्दाखेरि, एकदम बाइबल पढ्दाखेरि भनेर भनेको छैन। ऊ चाहिँ आफ्नो काम, दैनिक कामहरू गरिराख्दाखेरि। अनि तपाईँ र मैले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरको राज्य भन्ने कुरा चाहिँ हामी धेरै पटक रिचुअलिस्टिक, एकदमै आत्मिक यस्तो होइन गर्ने कुरा भेट्न, त्यो होइन। परमेश्वरले हामीलाई एउटा साधारण जीवन जिउनको निम्ति जिउन दिनुभएको छ। हामी हाम्रो जीवन साधारण रूपले जीवन जिउँदाखेरि, हामीले हाम्रो जीवन जिउँदाखेरि परमेश्वरको वचन अनुसार इमान्दार भएर, अरूलाई दया देखाएर, क्षमा दिएर, नम्र भएर, सहेर हामीले त्यसरी जीवन जिराखेका छौँ। अचानक तपाईँले भेटाउनु हुने कुरा हो कि यो चाहिँ। यो चाहिँ के हुन्छ, तपाईँ एकदम साधारण यो खेतमा काम, त्यो भेटाउनुभन्दा अगाडि र भेटाएपछिको जीवन तपाईँको आकाश र जमिनको फरक हुन्छ होइन। तर के हुन्छ, तपाईँ परमेश्वरमा आफ्नो काम, दैनिक काम गरिराखेको हुन्छ।
त आफ्नो काम, मेहनतको काम गरिराखेको हुन्छ। कोही विद्यार्थी छ भने पढिराखेको हुन्छ, कोही एमाजोन कम्पनी गरेर त्यहाँ कम्पनीमा गरिरहेको हुन्छ, बिजनेस गरिरहेको हुन्छ। तर परमेश्वरको डरमा, परमेश्वरको वचन अनुसार, नम्रतामा, होइन, परमेश्वरको भयमा, परमेश्वरलाई आदर गरेर भक्ति साथ ऊ चाहिँ जीवन जिराख्ने क्रममा चाहिँ अचानक ऊ चाहिँ उसले के गर्छ, परमेश्वरको राज्यलाई चाहिँ भेटाउँछ, परमेश्वरको आशिषलाई भेटाउँछ। त्यस कारणले गर्दाखेरि नम्बर 1मा बुझ्नुपर्ने कुरा के हो, परमेश्वरको राज्य लुकेको हुन्छ। नम्बर 2मा चाहिँ साधारण हाम्रो दैनिक जीवनमा हामीले भेटाउँछौँ। भनेदेखि तेस्रो नम्बरमा हामीले परमेश्वरको राज्यमा थाहा पाउनुपर्ने कुरा चाहिँ, जब तपाईँले परमेश्वरको राज्य भेटाउनुहुन्छ, तपाईँले परमेश्वरको राज्यको मूल्य र मान्यता चाहिँ के गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। परमेश्वरको राज्य चाहिँ कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ के हुन्छ, तपाईँले चाहिँ थाहा पाउनुपर्ने हुन्छ। अनि यहाँ चाहिँ के भयो उसले, अब हेर्नुहोस् त, उसले परमेश्वरको राज्य भेटाउन साथ यहाँनिर के गरेको छ, त्यो एकजना मानिसले भेटाएर लुकाइराख्दछ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएको सबै बेच्छ र त्यो खेत किन्छ। जब तपाईँले परमेश्वरको राज्य भेटाउनुहुन्छ नि, त्यसको महत्त्व कति छ भनेर तपाईँले विचार गर्नुहुन्छ भनेदेखि तपाईँसँग भएको सबै थोक भन्दा पनि त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। यो खासमा चाहिँ I can sacrifice my life. पावलले किन आफ्नो जीवन चाहिँ परमेश्वरमा चाहिँ बलिदान गर्न सक्यो भनेदेखि, किनभने उसले यस्तो भेटायो कि उसले चाहिँ अब मेरो अगाडि म मेरोभन्दा पछाडिको जीवन, म फरिसी थिएँ, म यस्तो ठुलो मान्छे थिएँ, तर त्यो सबलाई बिर्सिएर म प्रभु येशू ख्रीष्टमा चाहिँ म साधारणभन्दा साधारण मान्छे म हुन सक्छु भनेर चाहिँ के छ पावलले भनेको छ। सबै सबै बेच्न तयार हुन्छ कि खासमा चाहिँ त्यो। अनि त्यस कारणले गर्दाखेरि धेरैपटक हामीलाई अनन्त जीवनको मूल्य ए ठिकै छ भन्ने जस्तो लाग्न सक्छ। परमेश्वरले दिने इनाम भन्यो भने ए ठिकै छ ठिकै छ, अब दियो भने लिउँला, नदियो भने ठिकै छ भन्ने जस्तो हामी सोचिरहेका हुन्छौँ। होइन, तपाईँले यदि परमेश्वरको राज्य, परमेश्वरको विशेष आशिषलाई भेटाउनुहुन्छ भने उहाँ के छ, उहाँ तपाईँसँग भएको सबै थोकभन्दा पनि त्यो बढी महत्त्वपूर्ण हुन्छ। अनि त्यस कारण यसको मूल्य चाहिँ कति छ भनेर भन्दाखेरि वास्तवमा स्वर्गको राज्य सोध्नु एक प्रकारले सित्तैमा हो, तर अर्को प्रकारले एभ्रिथिङ you have, होइन। तपाईँसँग अब धनीको निम्ति पनि त्यही हो, गरिबको निम्ति पनि त्यही हो, बिचको निम्ति पनि त्यही हो। संसारको सबैभन्दा गरिब मान्छेले पनि परमेश्वरको राज्य लिन सक्छ, संसारको सबैभन्दा धनी मान्छेले पनि परमेश्वरको राज्य लिन सक्छ। कति पर्छ भने उसँग भएको सबै थोक उसले दिएर परमेश्वरलाई पहिलो स्थानमा राख्ने कुरा चाहिँ के हुन्छ, परमेश्वरको राज्य चाहिँ पहिलो स्थानमा राख्नुपर्ने हुन्छ। पुट गड फर्स्ट, होइन, सिक ये फर्स्ट, सबभन्दा पहिलो प्राथमिकता दिएर परमेश्वरको राज्य जब हामी खोज्न थाल्छौँ नि, त्यसपछि चाहिँ के हुन्छ, त्यसको मूल्य चाहिँ त्यतिखेर मात्रै हामीले तिरेको हुन्छौँ। अब यसको मूल्य कति छ भनेर भन्दाखेरि यो त धेरै मूल्य रहेछ, यो त यो तिमी त गरिब छौ, तिमीले किन सक्ने भन्ने कुरा होइन। गरिबले पनि मेरो लागि परमेश्वरको राज्य सबभन्दा एक नम्बर राख्यो भने त्यही हो, उसले तिर्यो। मिडियम क्लासले पनि मेरो लागि पनि परमेश्वरको राज्य सबभन्दा महत्त्वपूर्ण एक नम्बरमा परमेश्वरको राज्य हो भनेपछि उसले पनि पायो। धनीले पनि मेरो सबै धनहरूभन्दा परमेश्वरको राज्य महत्त्वपूर्ण हो भने एक नम्बर राख्यो, उसले पनि भयो। तर बाइबलमा चाहिँ धनीहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ भनेर भनेको छ, होइन। स्वर्गको राज्यमा छिर्न धनीहरूलाई किन गाह्रो भन्दाखेरि अब गरिबहरूको त त्यति धन हुँदैन, परमेश्वर एक नम्बरमा राख्नु त्यति गाह्रो हुँदैन। मिडल क्लासहरूलाई पनि ठिकै छ, अब होइन मेरो धन अब अलिअलि छ, तर पनि परमेश्वरले एक नम्बर राख्नु त्यति गाह्रो हुन्छ। तर जब धनी हुन्छ भनेदेखि होइन परमेश्वरले एक नम्बर राख्नु चाहिँ अलिकति गाह्रै हुन्छ, होइन। त्यो चाहिँ अलिकति गाह्रो चाहिँ धन हुँदाखेरि चाहिँ। त्यस कारणले गर्दाखेरि परमेश्वरको राज्य चाहिँ के छ, जब हामी कमजोर हुन्छौँ, जब हामी सानो हुन्छौँ, जब हामी गरिब हुन्छौँ, परमेश्वरको राज्य एकदमै नजिक हुन्छ कि। किनभने परमेश्वरको राज्य पाउनको लागि चाहिँ it will cost everything. तपाईँले चाहिँ तपाईँसँग भएको सबैभन्दा माथि म परमेश्वरको राज्य हो, परमेश्वर हो भन्ने कुरा तपाईँले जान्नुभयो भने तपाईँ गरिब भए पनि केही फरक पर्दैन, तपाईँ बिचमा भए पनि फरक पर्दैन, तपाईँ संसारको सबभन्दा धनी भए पनि फरक पर्दैन। कुरा चाहिँ के हो भनेदेखि तपाईँसँग कति छ भन्ने कुरा होइन, तपाईँसँग भएकोहरूमध्ये सबभन्दा माथि परमेश्वर छ कि छैन, होइन। तपाईँसँग भएकोमा सबभन्दा माथि परमेश्वर, ईश्वरको राज पहिले खोजी गरेको छ कि छैन, तैँले सारा हृदयले, सारा शक्तिले, सारा समझले परमेश्वरलाई प्रेम गरेको छ कि छैन, त्यो चाहिँ एउटा के छ हामीबाट खोज्ने चाहिँ त्यो हो। अनि त्यस कारणले गर्दाखेरि यहाँ के भने उसले सबै थोक बेच्छ, उसले भेटाउँछ, होइन। अब यो चाहिँ यति महत्त्वपूर्ण छ, मैले बिस्तारै गएर उसको घर बेच्छ, उसको साइकल बेच्छ होला, उसको गोरु बेच्छ होला, त्यो चाहिँ पुग्यो नि कति होला म किन्छु भनेर यति।
सबै बेचेर भए पनि यो चाहिँ म किन्छु, सबै दिएर भए पनि म यो लिन्छु भन्ने कुरा चाहिँ के छ उसले चाहिँ गरेको छ। त्यस कारणले गर्दाखेरि आज तपाईँको बिचमा होइन यो सङ्गतिमा म यही भन्न चाहन्छु, परमेश्वरको राज्य चाहिँ के छ, हाम्रै बिचमा छ, तर लुकेको छ कि खासमा चाहिँ। तपाईँले खोज्न कहाँ, यो म चाहिँ काशी जान्छु भने काशी जानु पर्दैन, म चार धाम जान्छु भने चार धाम जानु पर्दैन, म यता यो यरुसलेममा जान्छु भने यरुसलेम जानु पर्दैन, तर तपाईँकै बिचमा छ कि खासमा चाहिँ होइन। त परमेश्वरको राज्य चाहिँ तिमीहरूको बिचमा छ, in the midst of you. तर के छ, त्यसलाई हामीले चाहिँ हामीसँग भएको एकदमै घमण्डको आत्मा छ भने हामी देख्न सक्दैनौँ। हामीमा एकदमै आफूसँग भएको सम्पत्तिमा, शिक्षामा होइन, पदमा, यो कुरामा हामी म त यो हो भन्ने सोच्यो भने हामी त्यो परमेश्वर राज्य देख्दैनौँ। तर जब हामी नम्रतामा परमेश्वर तपाईँ बिना म केही पनि होइन, होइन, हाम्रो हृदयमा अरूप्रति दया होइन, एकदमै यो मत्ती 5 अध्याय एकदम यो चाहिँ धन्य धन्य जति भनेको छ नि, शुद्ध हृदय हुनेहरू, दया देखाउनेहरू, शोक गर्नेहरू, धार्मिकताको लागि भोकाउने तिर्खाउनेहरू, यो धेरै महत्त्वपूर्ण छ। हामीले प्रायः जसो यसलाई त्यति महत्त्व दिएको हुँदैनौँ होइन, तर यो धेरै नै महत्त्वपूर्ण छ। जब हामी यसरी परमेश्वरले त्यो धन्य धन्य भनेको मान्छे जिरहेका हुन्छौँ भनेदेखि तपाईँले तपाईँको नजिकैमा भएको परमेश्वरको राज्यलाई देख्नुहुन्छ कि खासमा चाहिँ स्वर्गको राज्यलाई देख्नुहुन्छ। र अनि त्यसपछि के हुन्छ, तपाईँको साधारण काम तपाईँको असाधारण काममा परिणत हुन्छ र तपाईँमा अचम्म प्रकारले तपाईँले चाहिँ परमेश्वरको राज्यको एउटा हिस्सा भएको देख्नुहुन्छ। अनि त्यसपछि तपाईँका जीवनका दिशा परिवर्तन हुन्छ, तपाईँको जीवनको प्रायोरिटीहरू परिवर्तन हुन्छ, तपाईँले अरू मान्छेले गर्ने व्यवहारमा परिवर्तन हुन्छ, तपाईँले अरूलाई हेर्ने दृष्टिकोणमा परिवर्तन हुन्छ। त्यो चाहिँ किन भनेर भनेदेखि, किनभने तपाईँले अचानक परमेश्वरको राज्यसँग तपाईँको एन्काउन्टर भयो। बाइबलमा हेर्नुहोस्, पावल कस्तो थियो प्रभु येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि, प्रभु येशू ख्रीष्टलाई पाएपछि कसरी परिवर्तन भयो। पत्रुस कस्तो थियो प्रभु येशू ख्रीष्टलाई पाउनुभन्दा अगाडि होइन, प्रभु येशू ख्रीष्टलाई पाइसकेपछि उसको जीवनमा कसरी परिवर्तन भयो। अनि हामीहरूकै जीवनमा पनि हामीले देख्नुपर्ने कुरा के छ भने परमेश्वरको स्वर्गको राज्यको हामी भिसा भएको छैन, हामी संसारको मान्छे पनि केही फरक पर्दैन। हामी पनि होइन यस्तै त हो संसारमा, झगडा गर्नेसँग झगडा गरिदिन्छौँ, यो झुट बोल्नेसँग झुट बोलिदिन्छौँ होइन, जस्तो पनि दया नगर्ने कुरामा हरेक कुरामा हामी कम्पिटिसन गरेर कोही भन्दा कोही कम हुँदैन कि। संसारको नेताहरू जस्तै हुन्छौँ हामी चाहिँ, आफू जित्नको लागि जे पनि गर्न तयार। तर परमेश्वरको राज्य त्यो गाढ धन भेट्टाएको मान्छे चाहिँ आफ्नो सबै कुरा बेच्ने भनेको चाहिँ पावलले के भन्छ, म यस्तो क्वालिफाइड मान्छे हो, म फरिसीहरूको फरिसी, यो कुलको यति साह्रो अनुभव भएको, तर यो सबै कुरा चाहिँ रद्दी टोकरीमा फाल्ने भनेर चाहिँ उसले फिलिपीको पुस्तकमा भनेको, त्यो भने बेचेँ भनेको चाहिँ त्यो अचानक उसले आफूले आफूलाई चाहिँ एउटा सर्वसाधारणभन्दा सानो चाहिँ देख्यो कि उसले चाहिँ किन देख्यो, किनभने उसले चाहिँ आफूलाई चाहिँ बेच्यो। तर हामीले चाहिँ जब हामीलाई आफूले आफूलाई म केही हुँ भन्ने लाग्छ भनेदेखि हामीले चाहिँ बेचेको छैनौँ, हामी त्यो स्वर्गको राज्यको लागि चाहिँ क्वालिफाइड छैनौँ। तर स्वर्गको राज्यको लागि क्वालिफाइड हुनको लागि चाहिँ मसँग भएको सबै बेचेपछि म केही पनि होइन, म एउटा पापीभन्दा ठुलो केही पनि होइन, I am a sinner, प्रभु मेरो उपस्थितिबाट तपाईँ जानुहोस् भनेर जसरी पत्रुसले भन्यो लुका 5 अध्यायमा, प्रभु म केही पनि होइन, तपाईँको अनुग्रहले मात्रै म छु भनेर तपाईँको सबै कुरा चाहिँ गएको, तपाईँ केही नभएको मान्छे जस्तो हुन्छ। किनभने तपाईँले त्यो गाढ धन भेटाउनु भएर अब तपाईँ सब संसारको सबभन्दा सानो मान्छे जस्तो हुन तपाईँलाई अप्ठ्यारो हुँदैन, सब संसारको सबैभन्दा कमजोर मान्छे जस्तो हुन तपाईँलाई अप्ठ्यारो लाग्दैन। किन अप्ठ्यारो लाग्दैन? किन तपाईँले त्यो गाढ धन भेटाउनु भएको छ, तपाईँसँग भएको सबै थोक तपाईँलाई दिनलाई गाह्रो लाग्दैन। अनि जब त्यो हुन्छ भनेदेखि चाहिँ के हुन्छ, अनि त्यसले चाहिँ हामीलाई परमेश्वरको राज्य चाहिँ त्यसले चाहिँ पाएको हुन्छ। त्यसकारण धन्य नम्र हुनेहरू, धन्य शोक गर्नेहरू, धन्य परमेश्वरको राज्यको निम्ति भोकाउने तिर्खाउनेहरू। यसो हेर्दा कस्तो दयावान सानो जस्तो देखिन्छ, तर वास्तवमा परमेश्वरको राज्यमा तिनीहरू जस्तो ठुलो कोही पनि छैन कि खासमा चाहिँ। अनि आज हाम्रो निम्ति चोइस चाहिँ संसारको राज्यमा ठुलो देखिने कि परमेश्वरको राज्यमा ठुलो देखिने? अनि परमेश्वरको राज्यको त्यो गाढ धन भेटेको छैन, गाढ धन देखेको छैन, गाढ धनको महत्त्व छैन भने त हामी संसारको राज्यमै ठुलो भएर बस्छौँ। तर जुन दिन हामीले त्यो परमेश्वरको राज्यलाई देख्छौँ, परमेश्वरको गाढ धनलाई देख्छौँ, प्रभु येशू ख्रीष्टलाई आम्ने सामने भेटेको जस्तो हुन्छ भने त्यतिखेर चाहिँ के हुन्छ, म होइन प्रभु तपाईँ, म घट्नु र तपाईँ बढ्नु आवश्यक छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउँछौँ। अनि आज हामी सबैको निम्ति यही प्रार्थना गर्छौँ होइन, परमेश्वरले हामीलाई त्यो उहाँको राज्यको त्यो गाढ धनको महत्त्व हामीले देखाएको होस्। यदि हामीले परमेश्वर राज्यको महत्त्व बुझेको छैनौँ भने हामी संसारमा नै संसार नै ठुलो लाग्छ कि परमेश्वर राज्य भन्ने भनेको चाहिँ एउटा पार्ट टाइम जस्तो मात्रै लाग्छ, साइड जब जस्तो लाग्छ होइन, हप्ताको 2 घन्टा मात्रै हो, त्यति हो, अरू बेलामा त म संसारमा संसारिक मान्छेभन्दा केही फरक नहुने भन्ने जस्तो हामीलाई लाग्छ। तर जुन दिन हामीले परमेश्वरको त्यो गाढ धन, त्यो ट्रेजरलाई भेट्टाउँछौँ भनेदेखि त्यतिखेर चाहिँ म मेरो सब थोक म बेच्न तयार छु, मेरो सबै मूल्य म घटाउन तयार छु, ताकि मैले परमेश्वरलाई पाउन सकेको होस्, प्रभु येशू ख्रीष्ट पाउनको खातिर भनेर पावलले जुन फिलिपीको पत्रमा भनेको छ नि, त्यो चाहिँ वास्तवमा उसले गाढ धन देखेपछि हो कि। तपाईँ नम्र भएको चाहिँ त्यत्तिकै होइन कि परमेश्वरले तपाईँलाई उठाउनुहुन्छ भने तपाईँले बुझेर हो नि त होइन। तपाईँ कमजोर भएको त्यत्तिकै होइन कि किन परमेश्वर तपाईँको बल हुनुहुन्छ भने तपाईँ बुझेर तपाईँ कमजोर हुन सक्नुहुन्छ नि। अमेरिकामा चाहिँ के छ, मान्छेले चाहिँ प्रायः जसो ह्यान्डिक्यापको लाइसेन्स लिन खोज्छ। पहिला पहिला भए ह्यान्डिक्याप भन्यो भने रिसाउँथ्यो होइन, तर अहिले त भन्ने मात्र होइन, म त लाइसेन्सै चाहियो भनेर भन्छ। गाडीमा लाइसेन्स राखेपछि के हुन्छ, पार्किङ गर्दाखेरि ठक्क गाडी अगाडि, त्यो गेट अगाडि, हस्पिटलको गेट अगाडि, जहाँ पनि अगाडि नै पार्क गर्न पाउँछ। त्यसकारण अहिले के छ अमेरिकामा, अलिकति रोग लाग्यो भने मलाई ह्यान्डिक्याप भनेर लाइसेन्स दिने के भन्छ होइन, हुँदै नहुने तगडा मान्छेले पनि म ह्यान्डिक्याप भनेर भन्नु पर्यो, किनभने त्यसको फाइदा छ। त्यो भनेको चाहिँ परमेश्वरको राज्यमा पनि नम्रहरूको फाइदा छ, कमजोरहरूको फाइदा छ, सानोहरूको फाइदा छ। अनि तपाईँ त्यो गर्दै गर्दाखेरि एकैचोटि त नहोला, सधैँ पार्किङ गर्नु पर्दैन लाइफमा, तर जुन दिन पार्किङ गर्ने बेला आउँछ नि, ए म त यहाँ गेटको अगाडि नै पो पार्क गर्नु पाउनु रहेछ, म मेरो गाडीमा त्यो भएको भन्ने कुराहरू चाहिँ आउँछ कि। त्यस कारणले गर्दाखेरि परमेश्वर तिमीहरू नम्र हो, तिमीहरू धार्मिकताको निम्ति भोकाउने तिर्खाउने हो, तिमीहरू आफ्नो बलमा, आफ्नो बुद्धिमा, आफ्नो ज्ञानमा, आफ्नो अनुभवमा, आफ्नो धनमा होइन एकदमै भर नपर, तर परमेश्वरको अनुग्रहमा भर पर, परमेश्वरले दिनुहुने आनन्द, परमेश्वरले दिनुहुने शान्ति, त्यसलाई चाहिँ तिमीहरूको सम्पत्ति ठान भनेर चाहिँ उहाँले भन्नुभएको छ र त्यो अनुसार हामीहरू चाहिँ जिउन सकेका हौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले हाम्रो निम्ति गाढ धन राख्नुभएको छ, त्यो यति महत्त्वपूर्ण छ, यति ठुलो छ प्रभु, हामीसँग भएको सबै थोक भन्दा पनि त्यो बढी महत्त्वपूर्ण छ। अनि प्रभु जसरी त्यो व्यक्तिले आफ्नो सबै थोक बेचेर त्यो किनेको जस्तै तपाईँ परमेश्वरलाई हामीले पाउन सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँ, आमेन।
म छ